छोरी होइन, बिहे गरेर गए पनि आमा बाउलाई पाल्दा के हुन्छ र, केही पनि हुँदैन। छोराले मात्र पाल्ने होइन नि त, छोरीले पनि पाल्दा हुन्छ नि त।
वाउ, नाइस। ल गुड, यतिको चाहिँ हुनु पर्यो लिम्बुनीमा होइन त है?
हो, छ छ छ लिम्बुनी पो त।
छ त दम। तपाईँको शुभ नाम राखिदिनुहोस् न।
वर्षा विश्वकर्मा।
यता लिम्बुनी हो अनि म राइनी।
रमाइलो।
साथीहरू त लिम्बू एन्ड राइनी रहेछ यता है, लिम्बुनी बनाउला नि फेरि। मिखिम गर्नु पर्दा, मिखिम भन्ने बुझ्नुहुन्छ, बिहे गर्नु पर्दाखेरि कुन कास्ट एकदम प्रिफर गर्नुहुन्छ?
लिम्बू। लिम्बू।
ल तान्नुहोस् त, तान्नुहोस् त। लिम्बूले कसरी तान्नुहुन्छ हेरौँ त।
नेपाली हो। जात भनेको लेडिस र जेन्ट्स मात्रै हुन्छ, अरूको जात हुँदैन र भन्न चाहन्छु र सबै धर्मलाई, भाषा भेषलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँ कुनै पनि लिम्बूले प्रस्ताव राख्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ? मुख बन्दै पारिदियो कि मैले? मिल्जेसम्म त भएको छ नि त सोल्टिनीहरू। केर्खामा उपस्थित रहेको छौँ, जहाँको माहौलहरू चाहिँ आज म तपाईँहरूलाई एक्सप्लोर गर्न गइरहेको छु। यत्रो ठुलो चासोक तङ्नाममा केलाङ संस्कार संस्कृतिहरूको चाहिँ लिम्बूहरूको चाहिँ प्रेजेन्ट भइरहेको अवस्था छ यहाँनिर। मेन्छ्या थाङबेनहरू चाहिँ के के गरिराख्नु भएको छ यो साइडमा, यो जुन ग्राउन्डमा भन्ने कुरा चाहिँ म गएर चाहिँ देखाउने छु। भिडियो हेर्दै गर्नु होला है त। के छ त्यस्तो केटाहरूलाई चाहिँ आकर्षण गर्ने याक्थुङमाहरूमा तपाईँहरूसँग?
हामीसँग हाम्रो रूपै भनौँ, लिम्बूहरू राम्री नै हुन्छ नि त।
सुन देखाउनु न, सुन
सुन,
देखाउनु पर्दा कुन सुन चाहिँ देखाइदिनु छ भन्नुहुन्छ तपाईँले?
मलाई चाहिँ सिरफुल राम्रो लाग्छ, तर आफूसँग कण्ठ मात्रै छ, कण्ठै देखाउँछु म चाहिँ।
रियल सुन पनि होला नि त, घाँटीमा देख्दैछु त है।
रियलै हो।
मेन केटाहरूलाई चाहिँ याक्थुङमाहरूलाई चाहिँ आकर्षण गर्ने याक्थुङमाहरूमा चाहिँ हुनुपर्ने चाहिँ के रहेछ?
मेन हुनुपर्ने त अब त्यही आफ्नै भाषा संस्कृतिहरूको ज्ञान भयो भने चाहिँ।
ल एउटा भाषा दर्शन त लिम्बूहरूको लागि
म के भन्नु र,
जे आयो जुन आउँछ चाहिँ भने आए पनि हुन्छ।
ए आङ्गा आमिङ सेर्वी लिम्बू, त्यति मात्रै आउँछ मलाई त।
ल यो चाहिँ तपाईँको हुनेवालालाई गिफ्ट ल है।
ए ल हुन्छ, धन्यवाद।
ल thank you very much. सेवारो नमस्ते।
नमस्ते।
कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू?
दमक।
दमकबाट। राई हो कि लिम्बू हो?
हामी कुमाल
खुलाइदिनु पर्यो। एकदमै कन्फ्युज हो कि कुमाल हो? हिमाल?
कुमाल कुमाल
कुमाल, कुमाल भनेको चाहिँ म नै कन्फ्युज भएँ, नेवार टाइपको।
नेवार टाइपको पर्छ। हजुर,
ओके, चासोक तङ्नाम कस्तो लाग्यो तपाईँलाई?
एकदमै दामी, रमाइलो भइरह।
ओके, सदा पनि आउनु भएको थियो कि?
अरू बेला पनि आइरहेको।
ल चासोक तङ्नाममा आए पश्चात चाहिँ लिम्बूहरूलाई चाहिँ अट्र्याक्सनमा राख्नुपर्ने हुन्छ तपाईँहरू है।
हजुर,
कसरी अट्र्याक्सन गर्नुहुन्छ, इम्प्रेस कसरी पार्नुहुन्छ त?
अरे न, म त जस्ट मेरो फ्रेन्डहरूसँग मात्रै यत्तिकै रमाइलो गर्दै आइरहेको।
साथीहरूले गर्दा आउनुभयो।
हजुर,
ओके, तपाईँको कुमाल कल्चरमा के छ अलिकति चासोक तङ्नाम जस्तो के मनाउनुहुन्छ तपाईँहरू?
कुमाल कल्चरमा हाम्रो नेवार टाइपकै हुन्छ हौ, त्यही भाँडोहरू बनाउने।
मेन के हुन्छ कुमालमा,
एक्ज्याक्टली त थाहा छैन।
के रिप्रेजेन्ट हुन्छ? जस्तो कि पोटहरू बनाउने होला नि त है।
पोट्रीहरू बनाउने हुन्छ।
आज त्यतिकै हामीले भर्खर त आएको,
के के लिनुभयो? हजुर, के के खानुभयो आजको यहाँनिर चासोक तङ्नाममा?
हामीले अब खानु जाँदैछौँ।
हो, के के कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू?
हामी उता नेम्बाङ टोलदेखि, हामी यतै केर्खाको हौँ कि।
हजुर, केर्खाकै हुनुहुन्छ। याक्थुङमा जस्तो पनि देख्छु, राइनी जस्तो पनि देख्छु, के हो तपाईँहरू खासमा?
यता लिम्बुनी हो अनि म राइनी।
राइनी हो। राई र लिम्बू को दाजु हो तपाईँ? तपाईँहरू पो जेठो हुनुभयो, तपाईँ पो जेठो हुनुभयो होला त। तर राई र लिम्बूमा लिम्बू त दाजुभाइहरू नि त हो, को जेठो हो?
ए दाजुभाइमा खोइ त्यो त थाहा भएन।
चासोक तङ्नाममा सबभन्दा बेस्ट लागेको चिज चाहिँ के छ तपाईँहरूको?
हाम्रो यस्तै अब ढोलहरू नाच्ने अनि हुन्छ नि, रमाइलो लाग्छ।
ओके, तपाईँलाई
हामीलाई नि सेम हो।
तपाईँको शुभ नाम राखिदिनुहोस् न।
वर्षा विश्वकर्मा।
कस्तो लाग्यो आज चासोक तङ्नाममा आउँदा तपाईँलाई?
एकदम राम्रो, रमाइलो।
साथीहरू त लिम्बू एन्ड राइनी रहेछ यता है, लिम्बू नि बनाउला नि फेरि। के छ लिम्बू साथीमा पछि भाउजू बनाइदिनु तपाईँ मन्जुर
यिनीहरूको दाजुभाइ त छैन हुनु न।
हो? कुरा घुमाउनु भयो उहाँले है।
मेरो चाहिँ हुनुहुन्छ तर धेरै नै जेठो।
गाह्रो छ है हो। अनि तपाईँलाई चाहिँ भोलिको दिनमा होइन, एकछिन भोलिको दिनमा है बिहे गर्नु पर्यो भने कुन कास्ट मनपर्छ?
म त जुन पनि मनपर्छ, राई लिम्बू त झन् राम्रो लाग्छ।
चासोक तङ्नाममा आएर यसो आज हेर्नु भएन अलिअलि के मन पर्यो लिम्बूहरूको? हजुर,
मलाई त जहिले ढोल नाचहरू नै मनपर्छ, अनि यसो गीतहरू बज्दा नाच्न।
नाच, ढोल नाच राम्रो कि तपाईँलाई साकेला त्यो जुन नाच्नु कुन गाह्रो कुन सजिलो? नाच्नु भएको छ?
म त दुइटै नाच्छु नि त।
नाच्नु भएको छ?
हजुर, दुइटै सजिलो छ, नाच्यो भने दुइटै सजिलो हुन्छ।
कुन सजिलो?
अब सुरुमा
अनि माथि डेरामा गएर तोङबा खानुभयो त?
हामी त खाँदिनौँ नि।
हो, के हुन्छ राइनीले तोङबा खाँदा?
राइनीले तोङ्बा खायो भने फेरि बब्बाल हुन्छ नि, ठुलो भएपछि मात्रै खाने,
हो, ल thank you very much तपाईँलाई है। कता बोयफ्रेन्ड खोज्नु जाँदै हुन्थ्यो होला, मैले डिस्टर्ब गरेँ है त, I'm so sorry.
नखोज्ने।
याक्थुङमामा हेर्नु होला, युट्युबमा आउँछ है। उनीहरूको लागि के छ त? हाम्रो लागि त यतै होला नि। तपाईँको फेभरेट के हो लिम्बूहरूको कल्चरमा? वाह, यसै भन्नु पर्यो नि त है, तोङबा हो। अनि खै फाक्सा त छैन? ओके ल, अनि के के लिनुभयो? हो खै अनि एक्लै खानुभएको? हामीले चाहिँ बनाउनै भएन। कुन ठाउँमा आउनु भएको छ तपाईँहरू? कुन ठाउँबाट आउनु भएको छ? पाराजुङ्गीबाट। तोङबा खाएर देखाउनु न एकचोटि। ल छिरी पार्नुहोस् त ल, बस सरर ल त बज्यो? बज्दै बजेन है। यो कसको? यो तोङबा तानेर देखाउनु पर्यो। उहाँले देखाउनुहुन्छ, उहाँले देखाउनुहुन्छ। याक्थुङमा होइन है के हो? तान्नु न एकचोटि ल, तानेर देखाउनु पर्यो। भर्खर लाउनु भने यता भाइहरू छन्, भाइहरूले थाम्नुहुन्छ। ल तान्नुहोस् त, तान्नुहोस् त। लिम्बूले कसरी तान्नुहुन्छ हेरौँ त। ल सराप, ल साबास। कस्तो थियो त्यस मात्नु हो भने चाहिँ यता भाइहरू छन् ल समाउने है। ल thank you very much तपाईँलाई है त।
यहाँ याक्थुङमाहरूको मात्र नभएर राईहरूको पनि साकेला रिप्रेजेन्ट हुन्छ यो जुन ग्राउन्डमा। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने यो समयमा उपस्थित हुनुभएको छैन भने दोस्रो टाइममा चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ एकदमै यो माहौलमा रमाइलो गर्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने यस्तो रमाइलो हुन्छ कि यो जुन चासोक तङ्नाममा योभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि चाहिँ कस्तो हुन्थ्यो भने यो ठाउँमा चाहिँ हरेक ठाउँबाट चाहिँ आएर चाहिँ यसरी चाहिँ याक्थुङमाहरू चाहिँ उपस्थित रहेर चाहिँ धान नाच्ने, ख्याली पालामहरू गाउने भन्ने कुराहरू चाहिँ थुप्रै थियो। तर अहिलेको सन्दर्भमा चाहिँ यो खासै हराइरहेको अवस्था छ।
यो चाहिँ हो याक्थुङमाहरूको नाच केलाङ विशेष। यङ जेनेरेसनहरू चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ अहिले एकदमै हामी भइरहेको अवस्थामा अहिले दुईजना यङ स्टार्सहरू चाहिँ यहाँ धान नाचिरहनु भएको देखिरहेको छ।
अब पहिले जस्तो तानी लानु मिल्दैन क्यारे, अब तानी लगौँ भने यहाँ परिवारले यता छन् सबैको परिवारहरू गाह्रै छ अहिले त।
तपाईँ लिम्बू नै हो नि त है? के लिम्बू?
हजुर, लिम्बू आधी लिम्बू आधी राई हो नि।
के लिम्बू?
म एकतेन लिम्बू।
ओके, एकदम लिम्बूहरू त खुङ्खार हुन्छ नि त। ल लिम्बूहरूले चाहिँ सोल्टिनीहरू कसरी फकाउँछन् ल तपाईँलाई यो चासोक तङ्नाममा चाहिँ अडियन्सलाई भनिदिनु पर्ने हुन्छ।
अब फकाउनु कसरी फकाउनु, यसो हेर्ने हो होइन, सुरुमा त मन पर्नु पर्यो नि त, अनि मन परेपछि यसो जाने हो, नाच्ने हो होइन, यसो अलिक राम्रो नाच्नुपर्छ उनीहरूको अगाडि, नभए त कहाँ यसो राम्रो नाच्दा पो अब हो भन्ने हुन्छ त होइन।
केलाङमा नाच्नु पर्यो?
हजुर हजुर, केलाङमा नाच्नु पर्यो।
केमा नाच्नु? केलाङमा? केलाङमा नाच्दा नाच्दै पनि माया बस्छ भन्ने कुरा सुनेको थिएँ।
हजुर, माया बस्छ,
नाच्नु आउँछ तपाईँहरूलाई?
आउँछ हाम्रो त, तर मिल्दैन नि त, ठाउँ ठाउँको फरक फरक हुन्छ।
सेवारो तरेमासे आइङ्गो याक्थुङमा तुमुङसिङ याराङमा बिम्बी फाबा बिम्बी ताबी मिदाम्बी।
सेवारो।
शुभ नाम राखिदिनुहोस् न तपाईँहरूको।
मेरो नाम चाहिँ आसना लिम्बू।
लजाउने बहिनी
रश्मि लिम्बू।
लजाउनु भएन नि त हौ, के हो? अनि म एउटा क्वेसन सोधेँ तपाईँलाई है, इजी क्वेसन हो होइन। तपाईँहरूलाई के क्वेसन मैले सोधेँ भन्दाखेरि भविष्यमा तपाईँहरूलाई चाहिँ मिखिम गर्नु पर्दा, मिखिम भन्ने बुझ्नुहुन्छ, बिहे गर्नु पर्दाखेरि कुन कास्ट एकदम प्रिफर गर्नुहुन्छ?
लिम्बू।
लिम्बू।
लिम्बू। अनि भाषा नजानेले त not allowed भन्यो भने त के भन्नुहुन्छ त?
सिक्नुपर्छ।
अहिले नै सिक्ने होला नि त, यो त मौका हो नि त।
अब अहिले नै सिक्नुपर्ने।
उसो भए तपाईँलाई जुन भविष्यको लिम्बूहरूलाई एकदमै के भन्नु भन्दा पनि तपाईँहरू भविष्यमा हुनेवालाहरूलाई चाहिँ होइन पट्याउनको लागि एउटा वर्ड भनिदिनुहोस् ल।
सेवारो। मलाई त आउँदैन, के भनेर पट्याउनु?
कसरी पट्याउनुहुन्छ? पट्याउनै पर्यो, पट्याउनु त पर्यो,
हामीले कहाँ पट्याउने हो, उनीहरूले पो पटाउँछ त।
उहाँहरूले पनि हेर्नु त हुन्छ र पनि
हामीले त के भन्ने थाहा छैन, हामीले कसरी पट्याउने।
ल लिम्बू भाषा बोलेर पठाइदिनुहोस् न। तपाईँले के के भाषा आउँछ लिम्बू भाषाको चाहिँ कुन कुन वर्डहरू आउँछ ल एउटामा?
लिम्बू भाषाको के आउँछ?
दुधीमा त थुप्रै लिम्बू भाषा बोल्ने मैले बहिनीहरू भेटाएको थिएँ है, तपाईँहरू पनि सिक्नुपर्छ नि त है। ल भन्नुहोस् त के आउँछ? सुन्नु भएको त छ होला नि त कुनै न कुनै एउटा वर्ड।
खै हौ, हामी त
थाहा थिएन हो तर
हामीलाई आउँदैन।
निमाकेलाई एउटा वर्ड भन्नुहोस् ल के आउँछ तपाईँलाई सुन्नुभयो होला नि त।
सेवारो भन्न आउँछ।
त्यति नै ल। तपाईँ
मलाई त के आउँछ, मलाई आउँदैन।
आखेनुमा तरिमान ठ्याङ नुन्सी बाबे हो एउटा भनिदिनु ल। तपाईँले एउटै असम एउटा लिम्बूहरूको ल्याङ्ग्वेजमा एउटा ल्याङ्ग्वेज सुन्नु भएको छैन? सुन्नु त पक्कै पनि छ।
सुनेको तर आउँदैन।
तपाईँलाई के चाहिँ आउँछ?
के भन्नु?
आएको हिप्तुङ्लो आउँछ,
आखे ढुङ्लो भनेको बिर्छु भनेको।
फेजा भन्ने आउँछ? गाह्रो छ। ल अर्को साल चाहिँ तपाईँहरू सिकेर आउनु होला है त। यही डेरामा म आउँछु है त है। ल ल thank you very much तपाईँहरूलाई है त।
हुन्छ।
जस पट्याउनु चाहिँ पट्याउनै भयो।
पट्याइयो नि अब राईको छोरा भएपछि लिम्बूको छोरी ल्याउनु पऱ्यो नि त।
के छ त्यस्तो के अलिकति सुनाइदिनु न, युवाहरूलाई जान्न चाहन्छन् कि लिम्बूहरूले केटी पट्याउन नसकेर बिजोग पो छ त हौ गाउँमा।
होइन हौ, अब अहिले केटी पटाउनु भन्दा पनि अहिलेको जमानामा चाहिँ अब आफ्नो करियर चाहिँ बिल्ड गर्नुपर्छ, सबभन्दा ठुलो कुरा।
मेन चिज चाहिँ के रहेछ, उपाय चाहिँ के रहेछ? युवाहरू एकदमै बेरोजगार त भए भए होइन, अब सोल्टिनी पटाउन नसकेर त्यत्तिकै जिन्दगी जाने भयो साथीहरूको।
हजुर होइन, सोल्टिने भन्दा पनि अब अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ के गर्नु पऱ्यो भने अब हाम्रो याक्थुङबा होइन अरू अलिकति अलिकति अगाडि बढ्नुपर्छ। अब त्यसको लागि चाहिँ आफ्नो उज्जवल भविष्य बनाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो करियर चाहिँ बिल्ड गर्नुपर्छ। त्यहाँदेखि भनेको तपाईँको आफूले चाहे जस्तो करियर बिल्ड गर्नु पऱ्यो।
फर्स्ट चाहिँ करियरै। ओके,
किन भन्दाखेरि अब हामी याक्थुङबाट अलिक पछाडिएकै छौँ होइन, अब अरू हेऱ्यौँ भनौँ न, त्यही कारणले गर्दा आफ्नो करियर बिल्ड गर्न सक्यौँ।
भनेपछि लौरे हुनु पर्यो, कोरिया जानु पर्यो, पैसा कमाउनु पर्यो,
त्योभन्दा पनि अप्सन भनेको अब अहिले नेपालमा धेरै तपाईँको डेभलप भइरहेछ होइन। अब तपाईँको नेपालमा पनि केही गरेर आफूले जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ है। पहिला चाहिँ अब व्यवसाय गर्नुपर्छ, त्यही हो।
व्यवसाय गर्नुपर्छ भन्नुभयो।
त्यो अब पटाउनु भन्नाले पनि अब सबभन्दा ठुलो चाहिँ अब रिलेसनसिपमा बसेर पछि अब एउटा होइन तपाईँको आफ्नो भविष्य बनाएपछि चाहिँ जस्तो पनि पटिन्छ सोल्टिनीहरू। अहिलेको युवाहरूले चाहिँ।
ओ ल सुन्नुभयो नि तपाईँहरूले है। यहाँबाट चाहिँ मैले यो चाहिँ उपाय तपाईँहरूलाई यहाँ पस्काइरहेको छु, ल सिक्नु होला है त। ल thank you very much तपाईँलाई। सेवारो नुमा नुमा के जोक्सी आङ्के दिएर कहाँबाट आउनु भएको छ?
सेवारो। धन्यवाद। हजुर,
आत्तु के आङ्के भए कहाँबाट आउनु भएको छ?
म विराट चोकदेखि समापिका सुब्बा।
तपाईँको शुभ नाम? सुब्बा हुनुहुन्छ। कुन ठाउँबाट आउनु भयो अरे?
विराट चोक।
विराट चोक भनेको चाहिँ धरान छेउ, ए मोरङ इटरी छेउ होइन त?
होइन होइन, मोरङ उतै हो। हजुर हजुर।
अनि पान आउँछ तपाईँलाई? झन्डै आयो जस्तो लाग्यो त है।
आउँदैन।
ओके, आज यहाँ को को आउनु भएको छ, कतिजना आउनु भएको छ?
साथीहरू यस्तै 9-10 जना।
साथीहरूसँग हुनुहुन्छ। अनि साथीहरूसँग चासोक तङ्नाममा विशेष के लिएर आउनु भएको छ कि?
छैन, यतिकै घुमघाम आएको।
चासोक तङ्नाममा त याक्थुङबाहरूको चाहिँ यसो होइन भविष्य पनि बन्छ अरे नि त हो?
हजुर।
के छ, के सोच्नु भएको छ?
सरी, म
नबोल्नु हुने? आज चासोक तङ्नाममा आएर के के गर्नु?
हामीले फोटोहरू खिच्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, मेमोरिजहरू क्रिएट गऱ्यौँ।
के लिम्बू हुनुहुन्छ तपाईँ?
म थेगिम। म येङदेन। म मगर।
मगर हुनुहुन्छ? मगर हुनुहुन्छ तपाईँ? साथी लिम्बू साथीहरू पाउँदा तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लागिरहेछ, प्राउड लाग्छ, साथीहरू छ र अनि मलाई लिएर जान्छ क्या।
लिम्बू साथीहरूले फेरि फाक्सा खाउँ भन्नुहुन्छ?
हजुर,
लिम्बू साथीहरूले त फाक्सा खाउँ भन्नुहुन्छ।
ए म खाइदिन्छु।
मम्मीले मेरो क्वेसन छ, यति राम्रो राम्रो छोरीहरू पाउनु भएको छ, राई, मगर, तामाङ, लिम्बू के चाहिँ बनाउन चाहनुहुन्छ?
हजुर,
यति धेरै राम्री राम्री बहिनीहरू तपाईँसँग छोरीहरू पाउनु भएको छ होइन? राई, लिम्बू, तामाङ, गुरुङ कुन चाहिँ के थरी ज्वाइँ बनाउन चाहनुहुन्छ?
मलाई त लिम्बू नै ज्वाइँ चाहिन्छ।
लिम्बू छ त?
हुन्छ।
मगर चाहिँ होला?
लिम्बू नै हुन्छ मलाई त।
यदि छोरीहरूले मगर अथवा तामाङ ज्वाइँ ल्याइदिनु हो तपाईँ के गर्नुहुन्छ?
अब अहिलेको त्यस्तो होइन, जातभातको कुरा छैन, अब उनीहरूले रोजेको के, म त त्यही भन्छु। तर भरिसक चाहिँ आफ्नै जातको ज्वाइँ ल्याइदिए राम्रो हुन्थ्यो भन्छु।
ल, तपाईँको फेभरेट कास्ट के हो?
मेरो त आफ्नै कास्ट लिम्बू।
लिम्बू। राईले मन पराउनु भयो भने चाहिँ?
अब त्यो हेर्नुपर्छ के हुन्छ, फ्युचरको कुरा।
प्रपोज आयो भने के गर्नुहुन्छ?
हजुर,
प्रपोज आयो भने?
अब हेर्नुपर्छ त्यतिखेर, समय आयो भने समय अनुसार मान्छे परिवर्तन भयो, हेर्नुपर्छ त्यतिखेरै।
एलाउड छ त घरमा?
हजुर, घरमा त छ।
एलाउड छ त घरमा? यतिखेर बन्दै होला?
होइन, छैन, अहिले पढाइमा फोकस गर्नुपर्छ, आफ्नो करियरमा सबैजनाले फोकस गर्नु होला। हामी जस्तो यतिखेर।
एउटा लेडिजले अहिले कति कति वर्ष उमेर पुग्नुभयो तपाईँ?
म अहिले अब पढ्न लाग्छु यही पुस 5 गते।
ओके, तपाईँको जुन लेडिजहरूलाई चाहिँ कुन उमेरमा चाहिँ बिहे गर्नु बेस्ट जस्तो लाग्छ?
जब आफू इन्डिपेन्डेन्ट हुन्छ, आफ्नो खुट्टामा आफै उभिन्छ, त्यतिखेर चाहिँ अनि त्यहाँबाट चाहिँ आफै जागिर खानु भइसकेपछि बिहे गर्नु चाहिँ।
Wow, nice. छोरीहरूले चाहिँ कति वर्ष पुग्दाखेरि बिहे गर्नु जस्तो लाग्छ?
मलाई चाहिँ 20 देखि 25 भित्रमा। यदि
कति कति बाँकी रह्यो?
हजुर,
कति बाँकी?
अझै छ होला 9-10 वर्ष त।
9-10 वर्ष छ। 9-10 वर्ष त कसो नहोला त, के न के त हुन्छ नि त है। के छ विचार बहिनीको?
हजुर,
मामुले त 25मै पठाइहाल्नुहुन्छ अरे त।
अब खै मम्मीले, अब मम्मीको मर्जी हो।
हो, बिहे गर्ने मन छैन भनेपछि?
अब त अब पछि के हुन्छ, अहिले त छैन।
मम्मीले त भनिसक्नुभयो त 25 वर्ष पुगेपछि त।
होइन, अहिले त सानै छौँ नि त, अब पछि उमेर भएपछि।
25 वर्षसम्म के के गरिसक्नु पर्यो ल?
25 वर्षसम्म अब आफू इन्डिपेन्डेन्ट भएर होइन, अब आमा बुवालाई पाल्ने भइसक्नु पर्यो।
छोरी मान्छेहरू त आमा बुवालाई छोडेर जानुहुन्छ अरे त, पाल्नुहुन्छ र?
अब के भन्छ अरे, छोरी होइन, बिहे गरेर गए पनि आमा बाउलाई पाल्दा के हुन्छ र, केही पनि हुँदैन। छोराले मात्र पाल्ने होइन नि त, छोरीले पनि पाल्दा हुन्छ नि त।
वाउ, नाइस। ल गुड, यतिको चाहिँ हुनु पर्यो लिम्बुनीमा होइन त है? छ त दम?
छ छ छ, लिम्बुनी पो त।
के भन्न चाहनुहुन्छ बाबा मम्मीले यहाँबाट भनिदिनुहोस् ल।
म चाहिँ फ्युचरमा एकदम सक्सेसफुल भएर हजुरहरूलाई हेर्नेछु, अनि त्यहाँबाट तपाईँहरूको विस पुरा गरिदिनेछु, त्यही हो।
ओके, चासोक तङ्नाममा स्पेसल आज विशेष लागेको चाहिँ के हो तपाईँलाई?
मलाई यहाँनिर चाहिँ मैले देखेको भनेको चाहिँ हामीले चाहिँ किताबमा मात्र पढ्ने गर्थ्यौँ unity in diversity in unity त्यस्तै भन्ने, अनि आज चाहिँ मैले यहाँ आफ्नै लाइक आँखाले देखेँ। अब यो लिम्बूहरूको मात्र होइन नि त, लिम्बू मात्र नभएर सबै जात जातिको आइदिनु भएको छ, धेरै खुसी लाग्यो मलाई।
भन्दा 5 वर्ष अगाडि अथवा 7 वर्ष अगाडि यस्तो थियो त?
यस्तो थिएन नि त्यतिखेर त, अब लाइक जातभातको कुराहरू छुट्टिने यस्तो होचा गर्ने हो त्यस्तो, अहिले चाहिँ त्यस्तो लागेन, धेरै खुसी लाग्यो। लाइक मान्छेहरूको पनि सोचमा अहिले अलिक परिवर्तन पहिलेको भन्दा त्यस्तो आएको।
ओके, यही क्वेसन योभन्दा 10 वर्ष अगाडि कस्तो थियो यो जुन यस्तो ठाउँहरूमा अथवा?
यस्तो थिएन होइन, चासोक तङ्नाम त मनाइन्थ्यो, तर अब घरको एकजना जाने, यसो पुजारीले धुपाती गर्ने, टिका लाउने, आउने होइन। अब हाम्रो इटरी धरान, हामी चाहिँ इटरीबाट आएको है। अब इटरी धरानतिर पनि धरानमा चाहिँ भव्य मनाइन्थ्यो, प्लस काठमाडौँ र धरानमा चाहिँ होइन, अब इटहरीमा चाहिँ त्यस्तो खासै थिएन, अब 4-5 वर्ष भयो अलिक अब भनौँ न लगातार अब अलिकति मध्यनजर दिएर मनाउन थालेको। त्यस पछाडि अब यतातिर पनि देखियो होइन। म योभन्दा 3 साल अगाडि आएको थिएँ, फोहोर चाहिँ आइनँ। अनि नानीहरूले भन्यो कि जाउँ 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 है। अनि आज चाहिँ शनिबारको दिन पनि थियो, त्यही भएर नानीहरू मैले यत्रो 3 घन्टाको गाडीको यात्रा गरेर यहाँसम्म लिएर आएको होइन।
ओ नाइस। भेना चाहिँ लिएर आउनु पर्दैन त?
अब अर्कोचोटि है भेना चाहिँ।
भेनालाई म्यासेज दिनुहोस् यहाँबाट।
अब भेनालाई म्यासेज के दिन्छु भने मैले नानीहरू यहाँसम्म लिएर आएको छु होइन। नानीहरू एकदम रमाउनु भयो होइन, सबैजना जात जातिको अब भाइ बहिनी ज्वाइँहरू त छैन खै, सबै के भयो।
ज्वाइँहरू पनि हेर्नु होला। अब मम्मी बाबाले देख्नुहुन्न नि त, आफै पो हेर्नुहुन्छ त उहाँहरूले त।
अब एक दुईजना त हेरेँ होइन, आफूले हेरेकोले हुँदैन नि त। अब कुनै अब एक दुईजना ज्वाइँ भनौँ या छोरा भनौँ या भाइ भनौँ माइती भनौँ होइन, आफ्नो
हेर्दै हुन्छ नि, हेर्दै हुन्छ नि, पछि त चाहियो
हजुर छैन, होइन, पछिको कुरा त पछि
कि बुढी कन्या बस्ने विचार छ हो?
होइन, पछि हेर्ने, अहिले त नहेर्ने।
हेर्नु चाहिँ हेरिराख्दा के फरक पर्दैन?
होइन, अहिले त पढ्नुपर्छ अब।
उहाँले चाहिँ हेर्नुभयो, हेरिसक्नु भएको
हजुर छैन छैन, उमेर आएको छैन अहिले।
हो? हेर्दा त के हुँदैन।
मेरो छोरालाई चाहिँ हेरिदिनु पर्ने छ क्या यहाँ, मेरो छोरालाई चाहिँ।
म छोरालाई पनि क्याप्चर गरेँ। बाबु यताबाट हेर्नुहोस् त,
उता हेर त,
शुभ नाम भनिदिनुहोस् न तपाईँको। याक्थुङबा होइन?
तिम्रो नाम भन न।
नाम भन न।
हेर्नु भएन? के के खानुभयो त? मिठो मिठो खानेकुराहरू।
के के खायो भन न।
याङबेन खानुभयो? याङबेन देखाउनु भएन? याङबेन
याङबेन घरमा थाहा छ कि, तर बस्ने ठाउँ थिएन क्या त्यहाँ एकदम
ए हो, चिन्नुहुन्छ? चिन्नुहुन्छ? चिन्छ ओ
चिन्छ, म घरमा बनाएर दिन्छु नि त। याङबेनको परिकारहरू स्यार्गेममा भयो होइन, भित्रियासमा मिक्स गरेर प्राय हप्तामा एकपल्ट बनाएर नै दिन्छु।
उता माथि डेरामा राख्नुभयो त?
राखेँ, फोटो भिडियो टन्नै छ यहाँ।
ओके ल। सेवारो आखे नुमा नुमा कि बोख्याङ्गी भेवाइङ्गा।
सेवारो। त बोल्न आउँदैन नि लिम्बू भाषा।
कति राम्री राम्री भएर बस्नु भएको छ? कुन ठाउँबाट आउनु भएको छ?
धन्यवाद, दमकबाट आएको।
दमकबाट। अनि खै के पनि छैन त हो नि, चासोक तङ्नाममा त हुनुपर्छ, यहाँ त घिदोमा फाक्साहरू हुनुपर्ने
हामी अलि नखाने परेछौँ कि, अलि नखाने परेछौँ, अनि त्यही भएर हो नि हामी अलि सुक्खा सुक्खा बसिरहेको।
होइन? तपाईँले चासोक तङ्नाममा स्वागत छ।
धन्यवाद। सेवारो लुम्बा।
आज चासोक तङ्नाममा आउनु भएको छ लिम्बूको होइन? तपाईँले यो चासोक तङ्नाममा आइसके पश्चात तपाईँले जानेको लिम्बू भाषा बोल्नुपर्ने हुन्छ, एउटा न एउटा।
म त लुङ्गा भन्न मात्रै जान्दछु,
अरू केही आउँछ होला?
अरू के बोल्नु पर्ने?
जति आउँछ, जे जे आउँछ तपाईँलाई।
औ लुङ्गा तोकचाबी।
अनि अरू
अरू त के भन्नु, बुझ्न चाहिँ बुझ्छु होइन, तर बोल्न चाहिँ अलिक आउँदैन मलाई।
यदि तपाईँ सपोज यदि तपाईँ होइन कुनै पनि फिल्डमा तपाईँले त पक्कै पनि अब बिहे गर्नुभएको छ होला होइन? अब कुनै पनि केटालाई होइन इम्प्रेस गर्नुको लागि चाहिँ, लिम्बू केटालाई इम्प्रेस गर्नुको लागि तपाईँ के गर्नुहुन्छ होला?
हजुर नै हो, त्यो त थाहा छैन मलाई।
इम्प्रेस त गर्नु पर्छ नि त, यति सुन्दर युवती भए पश्चात त। चासोक तङ्नाममा भएका क्वेसनहरू यो चाहिँ है, चासोक तङ्नाममा यस्तै मात्रै हुन्छ, मुन्दुमका कुराहरू पनि हुन्छ कि, तर पनि अब तपाईँलाई त्यो मुन्दुमका कुराहरू थाहा नहुन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसो रमाइलो
सोल्टी सेवारो सोल्टी भन्छु।
हो, त्यति नै भन्नुहुन्छ।
हजुर
याक्थुङबाहरूको सबभन्दा मन परेको कल्चर के हो तपाईँलाई?
मलाई सबै भाषा भूषालाई सम्मान गर्नुपर्छ होइन। हामी नेपाली सय थुङ्गा फुल्का, हामी एउटै माला नेपाली हो। जात भनेको लेडिस र जेन्ट्स मात्रै हुन्छ, अरूको जात हुँदैन र भन्न चाहन्छु र सबै धर्मलाई भाषा भेषलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँ कुनै पनि लिम्बूले प्रस्ताव राख्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ? सोच्नुहुन्छ? मुख बन्दै पारिदियो कि मैले? अप्ठ्यारो लाग्यो? अप्ठ्यारो मान्नु पर्दैन। ल मेसेज दिनुहोस् न त, त्यस्तो अप्ठ्यारो पार्ने, तपाईँले अप्ठ्यारो पार्ने व्यक्ति को हुनुहुन्छ? ल मेसेज दिनुहोस् आजलाई, चासोक तङ्नाममा आएको छु भनेर दिनुहोस् न त ल।
म चासोक तोमालमा आएकी छु होइन, सबैलाई सम्मान छ, सबैलाई सेवारो होइन, आमा बुवा दाजुभाइ दिदी बहिनी लुङ्गाहरूलाई सबैलाई सेवारो, सोल्टीहरूलाई त्यही भन्न चाहन्छु।
ओके ल, thank you very much तपाईँलाई होइन।
हजुर
गाह्रो लाग्यो जस्तो मेरो क्वेसन होइन, आज मेरो क्वेसन क्रस छ क्या।
धन्यवाद। हजुर।
ल thank you very much है त।
नेपालमा रहेका जति पनि संस्कार संस्कृतिहरू चाहिँ माया लाग्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ घन्टी बजाइदिनु होला है त।